यस कार्यक्रमका अध्यक्ष मानवाधिकार एलायन्सका अध्यक्ष मिनबहादुर शाहीज्यू, आज सम्मानित हुनुहुने अत्यन्तै आदरणीय व्यक्तित्व जो आफैमा नेपालको सामाजिक परिवर्तनको एउटा साक्षी हुनुहुन्छ र त्यस सामाजिक परिवर्तनको साक्षी मात्रै होइन, एउटा सक्रिय लामो समयदेखिको अगुवा पनि हुनुहुन्छ भैरव रिसालज्यू। उहाँका धर्मपत्नीज्यू, मानवाधिकार आयोगका अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका अतिथि महानुभावहरू, प्रतिनिधि साथीहरू, दुईटै संस्थाका ह्युमन राइट डिफेन्डर्स र एलायन्सका दुईटै संस्थाका सबै साथीहरू, सञ्चारकर्मी मित्रहरू र सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज 21 फागुन, अहिलेभन्दा 52 वर्ष अगाडि 29 साल फागुन 21 गते आजकै दिन एउटा सुन्दर समाज, समतामूलक समाज, न्यायपूर्ण समाज, विकसित समाज, सुखी समाज निर्माण गर्ने उद्देश्यका लागि काम गरिरहेका 5जना युवा योद्धाहरूलाई जेलबाट निकालेर अलिक पर इलाम सार्ने, इलामको जेलमा सरुवा गर्ने भन्ने बहाना बनाएर अलिक पर लगेर सुखानी भन्ने ठाउँ जङ्गलको किनार किनार पर्छ, जङ्गलभित्र लगेर हत्या गरिएको दिन रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन्द्र राजवंशी, कृष्ण कुइकेल, नारायण श्रेष्ठ, उहाँहरू 5जनाको हत्या गरिएको दिन नेपाली जनताको आवाज, परिवर्तनका आकांक्षाहरू दबाउने दुश्चेष्टाको अत्यन्त घृणित रूप प्रकट भएको दिन। आजको दिन म ती शहीदहरूलाई स्मरण गर्न चाहन्छु र अघि हामीले श्रद्धाञ्जली अर्पण गर्दा भने जस्तै सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति आजको विशेष दिनमा श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यस्तै घटना त्यसको करिब 1.5 वर्षपछि 31 साल ठ्याक्क दसैँ अगाडि 4जना युवाहरूलाई नखु जेलबाट निकालेर जावलाखेलको उकालोमा गोली हानेर हत्या गरिएको थियो। यस्ता थुप्रै हत्याका श्रृङ्खलाहरू छन् नेपालमा। कानुन नै यस्तो थियो, मृत्युदण्ड दिने खालको, विरोधीलाई मृत्युदण्ड दिने, मृत्युदण्ड दिने सिलसिला अहिलेबाट मात्रै होइन, हामीले जानेको इतिहासमा पनि जङ्गबहादुरको शासनकाल आएको 3 वर्षपछि 1906मा अछामका बलदेव शाह, जसलाई बाँकावीर पनि भनिन्थ्यो, उनलाई इख्तियार जारी गरेर, आदेश जारी गरेर जसले जहाँ भेट्छ उसलाई काटेर टाउको ल्याएर हाम्रा हजुरमा बुझाउनु भनेर इख्तियार जारी भएको थियो र उनलाई काटेर उनको टाउको झोलामा हालेर ल्याएर राणालाई बुझाएर पुरस्कार बुझ्ने मान्छेहरू पनि थिए। यो 1906 को कुरा हो। लखन थापालाई त्यसै गरी गोली हालेरै मारिएको थियो 1933 सालमा। त्यसभन्दा पछि अनेक विद्रोहहरू भए, सायद लेखोजोखो भएन होला, तर 97 सालमा आइपुग्दा चारजनालाई निर्ममतापूर्वक मार्यो। शुक्र शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ, उहाँहरूको हत्या भयो। भैरव रिसालजी त्यसबेला 12 वर्ष जतिको हुनुहुन्थ्यो। उहाँले त्यसो भएपछि उहाँलाई थाहा छ त्यो घटना, सम्झना छ। त्यस यता थुप्रै उतार चढावहरू हुँदै आज हामी यस अवस्थामा आइपुगेका छौँ र आज हामी मानव अधिकार दिवस यसरी मनाउँदै थियौँ। मानव अधिकारको कुरा होइन, कर्णालीमा सोलर बत्ती बाल्न 1 रुपियाँ उठाउँ भन्ने अभियान चलाउँदा जेल पर्नुभएको थियो भैरव दाई। यस्ता दमन पनि केमा हुने केमा नहुने होइन, शासन पल्टाउन खोज्दा मात्रै होइन, यो फेरि राणा शासनको मात्रै कुरा होइन, यो पञ्चायतको कुरा हो। अहिले पनि बाहिर केही मान्छेहरू सडकतिर यसो कराउँदै कुद्दै गरेका देखेको थिएँ मैले। त्यही राजतन्त्र चाहियो अरे। नखुबाट जेलबाट मान्छे निकालेर गोली ठोकेर मार्ने, झापाबाट मान्छे निकालेर जेलबाट निकालेर गोली ठोकेर मार्ने। हाम्रै अगाडि यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई 2035 साल माघ 25 गते राति बिहान, यो 26 गते नै भन्नुपर्छ वास्तवमा, त्यो उहाँहरूलाई लगेर गोली ठोकेर हत्या गरिएको थियो। कानुनले फैसला गरिगरिकन मारिएको थियो। हामी गोलघरमा सँगै थियौँ, हाम्रै अगाडिबाट उहाँहरूलाई लगिएको थियो हत्या गर्न। अहिले म त्यतापट्टि धेरै जान चाहन्न। मानव अधिकारको कस्तो स्वरूप थियो भन्दा 1.5 महिनासम्म खाना नदिएर चुटेर मात्रै चिसा सिमेन्टमा राखेको भोग्ने भुक्तभोगी त म यहाँ छँदैछु। खाना नदिने, 1.5 महिनासम्म चुटिराख्ने, त्यो भोगाई भोगेर काठमाडौँको गोलघर जस्तो ठाउँमा मङ्सिर 11 गते मलाई 2030 साल मङ्सिर 11 गते काठमाडौँको गोलघरमा हालिएको थियो। त्यसबेला केही पनि दिइएको थिएन र पर परबाट पर्खालले पनि चिसो फ्याँक्थ्यो। मलाई चिसो पनि त्यसरी फ्याँकिन्छ भन्ने कुरा चाहिँ पहिलोपल्ट त्यहाँ आएर अलिक धेरै थाहा भयो, नत्र हावाले चिसो पार्छ यताउता भन्ने त हो, भुइँले जमिनले पर्खालले पनि चिसो फ्याँक्छ, त्यो त्यति याद थिएन। त्यहाँ थाहा भयो यताको पर्खालले चिसो फ्याँक्छ, यताको पर्खालले चिसो फ्याँक्छ, तलबाट पानी पलाउँथ्यो सिमेन्टको उसबाट, एकछिन बस्यो भने त्यहीँ पानी पलाउँथ्यो। मानव अधिकारको अवस्था त्यस्तो थियो। बहस गर्नका लागि कोही वकिल पाइँदैन थियो, त्यस खालको अवस्था थियो। मलाई भेट्न कोही आउँथ्यो भने किन भेट्न आयो भनेर जेलबाट गिरफ्तार गरेर लगिन्थ्यो, बयान लिइन्थ्यो, मुद्दा लगाइन्थ्यो, अनेक चिज हुन्थ्यो। भेट्न आए बापत ती दिन हामीले भोग्यौँ। ती दिन देख्दै नदेखेका, ती दिनको परिकल्पना पनि नगरेकाहरू अहिले अधिनायकवाद भयो, के भयो, मानवाधिकारको उल्लङ्घन भयो, हनन भयो भनेर म आफै ती दिनहरू भोगेर आएको छु र मानवाधिकारको अभाव कति कष्टपूर्ण हुन्छ त्यो म आफैले भोगेको हुनाले मेरो पहिलो प्रतिबद्धता प्रधानमन्त्रीको हिसाबले होस्, एउटा राजनीतिक कर्मीको हिसाबले होस्, एउटा अभियन्ताको हिसाबले होस्, मानव अधिकारको रक्षा मेरो पहिलो अभियान हो, पहिलो कर्तव्य हो।
मैले भोगेको छु मानव अधिकारको अभावको अवस्था कस्तो हुन्छ, कति निर्मम हुन्छ। त्यसो नेपालको मानव अधिकारको इतिहास, मानवाधिकार आन्दोलनको इतिहास लामो छ। संयुक्त राष्ट्रसङ्घको मानव अधिकारको बडापत्र घोषणाभन्दा अलिक पुरानो छ। मानवाधिकार सम्बन्धी घोषणा पत्र संयुक्त राष्ट्रसङ्घले जारी गर्नुभन्दा अगाडि कै छ, अथवा विश्वयुद्ध प्रारम्भ हुँदा ताका नै नेपालमा त्रिचन्द्र कलेज पढ्ने विद्यार्थी गङ्गालाल श्रेष्ठ, जो पछि 97 सालमा गोली ठोकेर हत्या गर्यो राणा शासनले र उहाँ शहीद हुनुभयो, उहाँको नेतृत्वमा त्रिचन्द्र कलेजलाई आधार बनाएर मानवाधिकार समिति भनेर गङ्गालाल श्रेष्ठले 94 सालमा उहाँ त्रिचन्द्र कलेजको 1994 सालमा त्रिचन्द्र कलेजको विद्यार्थी हुनुहुन्थ्यो र उहाँले त्यहाँ मानवाधिकार समिति बनाउनु भएको थियो, नेपालको पहिलो मानवाधिकार सङ्गठन। अर्को कुरा 1995मै गङ्गालाल श्रेष्ठले मानव अधिकारको सम्बन्धमा नेपालमा पहिलो भाषण गर्नुभएको थियो, पहिलो वक्तव्य दिनुभएको थियो कि के हो मानव अधिकार र किन प्राप्त हुनुपर्दछ। एकजना युवाले दिनुभएको थियो, विद्यार्थीले दिनुभएको थियो। उहाँको उमेर त्यति बेला 20 वर्ष जतिको थियो, तर उहाँले त्यो दिनुभएको थियो। पहिलो राजनीतिक भाषण, त्यस प्रकारको सङ्गठित राजनीतिक भाषण पनि गङ्गालाल श्रेष्ठले दिनुभएको थियो 1997 साल मङ्सिर 13 गते इन्द्रचोकमा। जति बेला यी सबै कुराहरूका लागि गोर्खा परिषदको स्थापना गरिसक्नुभएको थियो, टङ्कप्रसाद आचार्य, रामहरि शर्मा लगायतका युवा नेताहरूले, त्यसबेला उहाँहरू पनि युवा नेता हुनुहुन्थ्यो। हाम्रो लामो सङ्घर्षको इतिहास छ, सङ्गठित सङ्घर्षको इतिहास प्रजा परिषदबाट सुरु हुन्छ। प्रजा परिषदको उद्देश्य के थियो? राजनीतिक परिवर्तनको उद्देश्य के थियो? त्यो सङ्गठित र विचारसहितको आन्दोलनको उद्देश्य के थियो भन्दा मानव अधिकारको रक्षा हुनुपर्दछ। मानव अधिकार हरेक मानिसले निर्बाध र अत्यन्तै स्वाभाविक ढङ्गले मौलिक हकको रूपमा प्राप्त गर्नुपर्दछ। यी कुराहरू जति बेलाका कुराहरू म गर्दैछु त्यस बेला संयुक्त राष्ट्रसङ्घ बनिसकेको थिएन, लिग अफ नेसन्स पनि बनिसकेको थिएन। त्यति बेलादेखिको हाम्रो चाहिँ मानवाधिकार आन्दोलन हो, राजनीतिक आन्दोलन हो। यो आन्दोलन अहिलेसम्म यसरी बढ्दै आएको छ। यति बेला म भन्न चाहन्छु, म पहिले त शुभकामना भनौँ यहाँहरू ह्युमन राइट डिफेन्डर्सहरूको, मानवाधिकार रक्षकहरूको पाँचौँ सम्मेलन गर्दै हुनुहुन्छ। यस सम्मेलनको सफलताको लागि म धेरै धेरै शुभकामना भन्न चाहन्छु। त्यसै गरेर ह्युमन राइट एलायन्सले आफ्नो छैटौँ राष्ट्रिय महाधिवेशन गर्दैछ। यो राष्ट्रिय महाधिवेशन अत्यन्तै भव्यताका साथ प्रारम्भ भएको छ र यो सफलतापूर्वक यही उत्साहका साथ सम्पन्न पनि हुनेछ, उपलब्धिपूर्ण ढङ्गले। मैले विश्वास लिएको छु यसका प्रस्तावहरूले आगामी दिनमा नेपालको मानवाधिकार आन्दोलनलाई र मानव अधिकारको मर्मलाई सङ्कुचित अर्थमा होइन, सेन्टिमेन्टल अर्थमा होइन, अथवा फेन्सी तरिकाले होइन। यो मानव अधिकारको पनि अहिले फेन्सी मानव अधिकार चलाउनेहरू एकातिर उल्लङ्घन गर्दै जाने, मानव अधिकार भनेर चिच्याउँदै पनि जाने डुप्लिकेट आवाजहरू पनि सुनिन्छ यहाँ। सरोकार नभएको तर बोलिएका कुराहरू। अलिक दिन सुगा घरमा सँगै राख्नुभयो भने त्यसले घरका मान्छेले जे बोल्छन् त्यो सिक्न थाल्छ र बोल्छ, तर त्यसलाई अर्थ चाहिँ थाहा हुँदैन, मर्म पनि थाहा हुँदैन, जेसुकै होस्। प्राय सुगा पाल्नेहरूले गोपी कृष्ण।